हेलो हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि साथसाथै आज चाहिँ एकदम रमाइलो दिन छ साथीहरू, घाम लागिरहेछ अनि सँगसँगै तिहार पनि नजिकै छ। अनि सो मैले चाहिँ भिडियो धेरै पहिलाको भिडियो लिएर आएको छु साथीहरू। अनि दसैँको भिडियो हो, मैले चाहिँ पहिले नै अपलोड गर्छु भनेको थिएँ, तर टाइम नमिलेकोले गर्दा चाहिँ आज अपलोड गर्दैछु। अनि सो मैले चाहिँ त्योभन्दा अगाडि चाहिँ हाम्रो आजको भ्यू चाहिँ यस्तो छ साथीहरू, घाम लागिरहेछ होइन, अनि रमाइलो छ दिन, जाडो जाडो हल्का बढिरहेछ। अनि म चाहिँ अब लाग्यो खाना बनाउन र खाना बनाउँदै अब तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो दसैँको भिडियो साथीहरू, हेर्दै गर्नुहोला। सो होइन, आज चाहिँ हाम्रो यहाँ पिङ बाँड्दैछ, तपाईहरुलाई म यहाँ देखाउँछु यता साथीहरू। यतातिर चाहिँ छान्ने कार्यक्रम भइरहेछ साथीहरू।
एउटा मासु खोज न एउटा।
यता बाँड्ने कार्यक्रम भइरहेछ साथीहरू। मलाई अलिक बोल्न आउँदैन। दसैँ आयो, हाम्रो केशव भाइ भ्लगर पनि यहाँ हुनुहुन्छ। हाम्रो छोरी हाई गरिदिनुहोस् लु बेबी छिटो। सो होइन, हाम्रो केशव भाइ चाहिँ यहाँ हुनुहुन्छ, म आएन होइन त भन्दै हुनुहुन्छ। देखाउँदै देखाउँदै हजुर। सो फाइनली साथीहरू, अब भोलिदेखि चाहिँ दसैँ लाग्यो भनौँ होइन। अनि आज चाहिँ हाम्रो यहाँ पिङ बाँड्ने कार्यक्रम भइरहेछ साथीहरू। अनि तपाईहरुले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ त्यहाँ पिङ बाँड्दै गरेको होइन। राति, अब रातिको समयमा बाँटेको छ नि त, अनि त्यही भएर भिडियोमा पनि सायद खासै राम्रो नदेखेको होला, उज्यालो नआएको होला होइन साथीहरू। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ म चाहिँ तरकारी पकाउँदैछु साथीहरू, मासु हेर्न सक्नुहुन्छ टेरेङ पकाउँदैछु। अनि यहाँ चाहिँ टमाटर, यता प्याज साथीहरू। अनि कस्तो प्याजले रुवायो। अनि म चाहिँ अब खाना पकाउँछु साथीहरू। अब हाम्रो नानाहरू आउनु भएको छ नि त, अनि त्यही भएर हेर्दै गर्नुहोला।
हात चाहिँ तल नहलाउ है।
यहाँ चाहिँ अब पिङ लाउनुलाई साथीहरू
बलुले जानेन क्या यहाँनिर गलु लगाउने।
उता बनाउँदै हुनुहुन्छ ठाउँ, उतातिर बाँड्दै हुनुहुन्छ।
हेड्ला है हेड्ला।
त्यसले
ल फाल। Very good.
यसलाई पनि उठाउनु
बाछाले किनेलाई पनि यत्तरिका यत्रो भ्याएको त।
उठाम उठाम
रेडी हो।
हजुर। यहाँ चाहिँ पिङ हाल्ने कार्यक्रम भइरहेछ साथीहरू। हेलो, गुड मर्निङ, नमस्ते, welcome back to our YouTube channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मार हान्ने दिन साथीहरू। यहाँ चाहिँ हाम्रो रक्सी पार्दैछ, यतातिर हाम्रो दिदी हुनुहुन्छ रक्सी पार्दै। यता मैले आगो बालेको बल्दै बलेन साथीहरू, यस्तो बिजोग भइरहेछ, यस्तो यस्तो आगो छ होइन। अनि के भन्छ, हामीले चाहिँ यहाँ सुँगुर काट्न लागेको। अब म चाहिँ अब के भन्छ, मलाई चाहिँ घरको आफ्नो घरको केही मार्नु पर्यो भने चाहिँ कस्तो मन नेस्रो लाग्छ। अनि त्यही भएर अनि आज चाहिँ सुँगुर काट्न लागेको। अनि कस्तो मन कस्तो कस्तो भइरहेछ क्या साथीहरू। अनि त्यही भएर भिडियोमा यसो भिडियो गरेर भुलौँ भनेर चाहिँ भिडियो गर्दैछु साथीहरू।
कति राम्रो म छोरी अनि खै लबल।
सो हाम्रो यहाँ जमरा छ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो भयो भनेर। यहाँ छ डेन्टरिङ यस्तो भइसकेको छ साथीहरू। अब भोलि लाउनु पर्ने हो नि त, अनि कति ढिलो हेर्नुहोस् न, कति ढिलो फुकेको। यस्तो हालतमा छु साथीहरू, म चाहिँ यहाँ भूत जस्तो भइरहेको छु। अब हामी यसरी छोप्नेछौँ। यो चाहिँ हाम्रो भोलि चलाउनु पर्ने हुन्छ साथीहरू। अनि यो चाहिँ बिग्रेको साथीहरू, मैले राख्नै नजानेको,
गएको छ ओह्रालो भर्खर
यो चाहिँ बिग्रेको हो। अनि अब टक्क हामी चाहिँ यहाँ, म चाहिँ अब खाना बनाउँछु। हाम्रो दिदी पनि यहाँ रेडी भइसक्नु भएको छ सुँगुर काट्नलाई चाहिँ।
अब अहिले हुँदैन रहेछ, कतिखेर दिउँसोतिर पो गाडीको सबै भेला भएर हिँडिरहेको। हाम्रो माइला कान्छाको बनाउनु पर्ने
सो फाइनली हाम्रो चाहिँ सुँगुर काटिसकेको छ साथीहरू। अनि अब यहाँ चाहिँ
मासु चाहिँ घरमा रहँदैन र लुट्दै पनि भइसकेको छ थियो।
यहाँ अब यहाँ राख्छौँ। अनि उहाँ चाहिँ धुँदै हुनुहुन्छ, वहाँनिर धुँदै हुनुहुन्छ।
ल ल ल, मान्छेलाई नै लडाउनु भएछ त नि।
यो सुँगुर 15 दिन थलिएर बस्दा मलाई भात नरुचेर।
मर्छ होला।
भन्छ 40 पुग्छ होला भनिन्छ कोही।
40 दार्जिलिङ त पुग्दैन।
यहाँ चारवटा खुट्टा आउँदैन भनेको
यसरी राख्नुहोस् त, यतिमा डोलाउँछु।
चारवटा खुट्टा पो नआँट्नु अरे यहाँ थियो भने यहाँ त यहाँ घरिघरि त हो नि।
सो फाइनली सक्यो अब काटेर।
गली गली साइलाकोमा अचानक छ होला।
अनि उहाँ नानी त हेर्नु पर्यो नि घरमा बसेर पनि।
सो फाइनली होइन हाम्रो चाहिँ यहाँ अब तरकारी पकाउने कार्यक्रम भइरहेछ साथीहरू। अनि म चाहिँ यहाँ तरकारी पकाउन लागेको यस्तै छ। अनि यहाँ हेर्नुहोस् न हाम्रो छ्यामीहरूको चाहिँ सुकुटी यसरी सुकाउँछौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ साथीहरू, हेर्दै गर्नुहोला। फाइनली हाम्रो मासु चाहिँ यहाँ पाकिसक्यो साथीहरू, पाक्दैछ पाक्दैछ पाक्दैछ, हाम्रो मासु पाक्दैछ। म चाहिँ यस्तो झ्यामपुतली भएर बसेको छु साथीहरू, गर्मीले मर्ने बेला भएको छ। अनि यतातिर हाम्रो छ्यामी हुनुहुन्छ, छ्यामी चाहिँ के के गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ सब्जी पर चाहिँ अब हाम्रो खलियो नि, खलिएन होइन, रक्सी पार्दै हुनुहुन्छ। अनि माथि ग्यासमा चाहिँ अब यत्रो तरकारी पकाउनु ग्यासमा मलाई अप्ठ्यारो लाग्छ क्या, अनि त्यही भएर अब ग्यासमा भन्दा आगोमै पकाएको मिठो हुन्छ भनेर चाहिँ अनि लिएको साथीहरू यहाँ पकाउनु, यहाँ अङ्कलको घरमा चाहिँ पकाउँदैछु साथीहरू। अब हेर्दै गर्नु होला। अनि हाम्रो चाहिँ माथि टिन पनि रेडी भइसकेको छ होइन, टिन हालिसक्नु भएको छ, पूजासुजा पनि गरिसकेको छ। तर मैले भिडियो बनाउनु भ्याइन पाएन, यहाँ तल काम के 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 गर्दा गर्दा माथि टिन हालेको भिडियो पनि बनाउनु पाइनँ साथीहरू। अब कसले बनाएको छ त्यो चाहिँ सारेर म तपाईँहरूलाई हालिदिनेछु, हेर्दै गर्नुहोला। सो साथीहरू, अनि आज चाहिँ टिकाको दिन, अनि हामी चाहिँ टिका लगाउनु भनेर सबै रेडी गरिसक्यौँ साथीहरू। अनि फर्स्टमा चाहिँ हाम्रो दाजुलाई लगाइदिनु भएको, किनभने दाजु राति अनिदो थियो अब होइन, कहिले पनि टिका लाउँथेन नि त। अनि यसपालिदेखि चाहिँ टिका खोलेको हाम्रो घरमा, अनि त्यही भएर अनि सो हामी चाहिँ मन नगरी नगरी टिका लाउँदैछौँ साथीहरू दसैँको। अनि यस्तै थियो, खासै रमाइलो थिएन दसैँमा भनौँ न, ठिकठिकै भन्नुपर्छ। अनि अब उहाँ चाहिँ भाइ हो, अनि लास्टमा चाहिँ छोरीलाई लगाइदिएको। अनि यस्तै छ साथीहरू, हाम्रो गाउँतिर चाहिँ दसैँ होइन, खासै दसैँ मनाउँदैन नि त, अनि त्यही भएर नि होला सायद वास्ता लाग्दैन। यस्तै छ। अनि छोरीले चाहिँ मजाले ढोक्छ कि कस्तो मजाले भन्नुपर्छ। अनि टिका सिका लगाइसक्यो। अनि यतातिर दाईहरूलाई चाहिँ खाजा नास्ता दिने कार्यक्रम परेको थियो साथीहरू। अनि त्यसपछि फेरि यता हाम्रो अङ्कलहरूको घरमा चाहिँ फेरि त्यता टिका लाउनु पर्ने थियो। अनि हाम्रो फ्यामिली चाहिँ मजाले नै आशीर्वाद दिँदै हुनुहुन्छ, आशिक दिँदै हुनुहुन्छ भन्नुपर्छ। अनि यस्तै छ। सो साथीहरू, अनि आजको भिडियो चाहिँ यति नै। अनि अर्को पार्ट फेरि पनि लिएर आउनेछु।